ट्राफिक लाइट व्यवस्थापन सम्बन्धी हालको अवस्थामा पहिला अब 20 ठाउँमा थियो, हालको अवस्थामा 4 ठाउँमा चाहिँ नै अहिले भइरहेको छ, अपरेसनमा छ। र त्यस्तै हामीले सरकारवाला निकायसँग महानगर यातायातहरूसँग समन्वय गरेर थप गर्नुपर्ने स्थानहरू भनेर हामीले चाहिँ 32 ठाउँको लागि चाहिँ हाम्रो चाहिँ समन्वय गरेर पत्रचार भइसकेको छ र यो चाँडै नै केही स्थानहरूमा यो ट्राफिक लाइटको चाहिँ हुन्छ, जस्तो चाबेल, त्रिपुरेश्वर, लैनचौर, सामाखुसी, कलङ्की, बल्खु, गोल्डन गेट लगायतका 32 ठाउँहरूमा चाहिँ यो हामीलाई चाहिँ अब आवश्यकता छ भन्ने हिसाबमा हामीले गरेका छौँ। अहिले यसको अपरेट भन्ने चाहिँ चारवटा ठाउँमा भएको देख्नुहुन्छ तपाईँले, कौशलटारमा, नारायण गोपाल चोकमा, नयाँ बानेश्वरमा, गठ्ठाघरमा चाहिँ यसको ऊ छ। त्यस्तै पैदल यात्रीको लागि क्रसिङ लाइटको बारेमा पनि हामीले अब अहिले जो शङ्करदेव अगाडि र साल ट्रेडिङ छेउमा दुईवटा देखिन्छ, त्यसमध्ये अब यो होइन यसलाई थप गर्नुपर्छ भनेर हामीले यसको पनि हेरेर अध्ययन गरेर 17 ठाउँको लागि हामीले पत्रचार गरेको छौँ। त्यस्तै आकाशे पुलहरूको पनि हामीले त्यही अनुसार चाहिँ पठाएका छौँ र अब मलाई लाग्छ चाँडै नै हामीले समन्वय गर्दा के भएको छ भने अब चाँडै नै यो ट्राफिक लाइट सम्बन्धी त 6-7 ठाउँमा कति चाहिँ टेन्डर पनि केही भइसकेको अवस्था भन्ने सुनेका छौँ। मलाई लाग्छ यो बर्सातपछि केही यसमा चाहिँ काम हुन्छ भन्ने कुरा पनि आश हामीले चाहिँ नि पाएका छौँ। अब अहिले हेर्नुहुन्छ सडक पनि बढाइएको छ, बर्खाको समयमा केही मेटेकाहरू छन्, त्यो कारणले गर्दाखेरि पनि केही ढिलो भएको हुनसक्छ। उपत्यकामा वर्षेनी 65जना 40% पैदल यात्रुको मृत्यु भएको छ जथाभावी बाटो काट्दा। अनि उपत्यकामा वार्षिक 450 पैदल यात्रु अङ्गभङ्ग तथा घाइते भएको छ। नेपालभरिमा करिब 300 पैदल यात्रु गलत दिशामा हिँडेको कारणले मृत्यु भएको छ। त्यस्तै नेपालभरि वार्षिक करिब 150 बढी पैदल यात्रु सही स्थानबाट सही तरिकाले बाटो नकाटेकोले मृत्यु भएको छ। त्यस्तै नेपालभरि वार्षिक करिब 100 पैदल यात्रु रातको समयमा चम्किलो लुगा नलगाउनाले ज्यान गुमाएको छ। यी आँकडाहरू, यो दुर्घटनाहरू भएका कारणहरूलाई पहिल्याएर अहिले ट्राफिक प्रहरी महाशाखाले यो जेब्रा क्रसिङ र आकाशे पुलबाट जथाभावी बाटो काट्ने, आकाशे पुलबाट नजाने, जेब्रा क्रसिङबाट नगर्नेलाई मध्यनजर गरेर आकाशे पुलबाट चाहिँ विभिन्न 10 स्थानमा जस्तो नागस्थान, तपाईँको भोटाहिटी, वीर अस्पताल, पुरानो बस पार्क लगायतका 10 स्थानबाट चाहिँ हामीले पोइन्ट ड्युटी राखेको छौँ। त्यस्तै गरी जेब्रा क्रसिङबाट नकाट्ने 12 स्थानमा पुरानो बस पार्क, केशर महल, कालीमाटी, जावलाखेल लगायतका 12 स्थानमा चाहिँ जेब्रा क्रसिङबाट चाहिँ त्यहाँ छेउमा त्यो पोइन्टमा राखेका छौँ। त्यसमा चाहिँ जथाभावी बाटो काट्नेहरूलाई चाहिँ नि हामीले त्यहीँनिर कोण राखेर त्यहीँ एकछिन हल्ट गरेर त्यो गरेर हामीले 15 देखि 20 मिनटको प्रशिक्षण दिन्छौँ। माइकहरूको व्यवस्था गरेको छ ताकि जथाभावी बाटो नकाट्नेले पनि हामीले भनेको कुराहरू सुन्नुहोस्।